चेक गराइस्, छोरा रहेछ होइन?
गरे, छोरी रहेछ।
फुक्क साली, तैँले मलाई साथीभाइको अगाडि नामर्द बनाउने भएछ होइन?
मैले जानी जानी छोरी पाएको पनि त होइन नि। यदि मेरो हातमा हुन्थ्यो भने म तपाईँको लागि 10-12 वटा छोरै छोरा पाइदिन्थेँ, तर के गर्नु,
कुरा गर्न त खुब आउँछ, पेटमा छोरा चाहिँ किन आउँदैन? मलाई अरू कुरा थाहा छैन, यो बच्चा पनि फाल।
योभन्दा पहिले पनि दुईवटा बच्चा फालेको। तपाईँलाई अलिकति पनि माया लाग्दैन यो निर्दोष बच्चालाई पेटभित्रै मार्नलाई?
अरे बाबा, 3वटा छोरी भइसके त, अझै कति पाउँछेस्? हेर, मलाई वंश चलाउन छोरा चाहिन्छ। यदि छोरा पाउन सक्दिनस् भने नि मलाई डिभोर्स they, म अर्को बिहे गर्छु, त माइतीमा बस।
बाबा, तपाईँले दबाई खान बिर्सिनु भएछ। यी।
हेलो, म सृष्टि।
त्यस्तो बिर्सिने रोग पनि छैन ममा तिम्रो नाम भनिराख्नलाई।
मदेखि अझै रिस उठिरहेछ।
कोसिस त धेरै गरिरहेको छु, तर तिम्रो इङ्गेजमेन्टको फोटो हेर्दा पनि मलाई रिस उठ्दैन।
किन यस्तो गर्दैछौ? मदेखि रिसाऊ, मलाई गाली गर, मलाई कुट, तर एकपटक त सोध तिमीले किन त्यस्तो गर्यौ भनेर। मैले धोका दिएको होइन, बाध्यता त्यस्तै थियो।
के त्यो बाध्यता, के त्यो बाध्यता? सिधै भन न पिआरलाई भेटे। अनि अहिले त्यसले बिहे क्यान्सल गरिदियो, मसँग आयो। अरे मेरो मन चाहिँ फलामको, जति बेला टुटे पनि फोल्डिङ गर्थ्यो जोड्नलाई।
प्लिज मलाई एकचोटि बुझेर त हेर।
अनि बिहे कहिले हो त?
भोलि।
अचम्म लाग्छ मलाई, म बाहेक अरूको हातको सिन्दुर लाउन कसरी तयार हुन्छौ?
तयार होइन, बाध्यताले हो। तपाईँलाई कति भन्नु, मलाई आएर भगाउनु। तपाईँ बाहेक अरूसँग खुसी हुन सक्दिनँ।
घर बनाएको र आमाको उपचारको लागि राखेको ऋण धेरै छ। भर्खर त आएको विदेश, फेरि कसरी फर्किनु?
नरुनु न यसरी, केटा मान्छे रोएको सुहाउँदैन नि।
यो आँसु पनि साह्रै जिद्दी हुँदो रहेछ। मनमा पीडा भयो कि खसिहाल्ने। आज एकदमै धेरै रुन्छु, यानि कि भोलिको दिनमा तिम्रो यादमा रुनु नपरोस्।
तपाईँले दिएको गिफ्ट सँगालेर राखेको छु, साथीकोमा छोडिदिन्छु, नेपाल आएपछि लिनु है। अब मलाई बिर्सिदिनु।
अनि कस्तो चल्दैछ त नयाँ जीवन?
सब बेहाल छ। तपाईँसँग भेट हुनु मेरो लाइफको सबैभन्दा ठुलो भुल हो।
किन, के भएर त्यस्तो?
तपाईँ र मेरो पहिलाको रिलेसनलाई लिएर मेरो हस्बेन्डले सधैँ टर्चर दिनुहुन्छ, नपिटेको दिन छैन।
कस्तो मान्छे रहेछ है, पास्टको कुरा लिएर यस्तो गर्ने। यसरी तिमीलाई पिट्दा तिम्रो सासु ससुराले के भन्नुहुन्न?
उहाँहरूले पनि आफ्नो छोराको सपोर्ट गर्नुहुन्छ। मलाई अहिले यस्तो फिल भइरहेछ कि तपाईँ जति माया अरू कसैले गर्न सक्दैनन्। तर के गर्नु, तपाईँले नि छोडिहाल्नुभयो।
ओ हेलो, छोडेको मैले होइन, तिमीले हो। मैले त बस जिउने आधार मात्र खोजेको हो।
मसँग अब लास्ट अप्सन छ, आत्महत्या।
कस्तो अप्सन? तिमी पागल त भएनौ पखन यार, मेरो दिमागले के सोचिरहेछ, म के सोच,
योभन्दा बढी टर्चर खप्न सक्दिनँ, त्यसैले भोलि डिभोर्स गर्दैछु। अब त डिभोर्स पछि जाने ठाउँ पनि कहीँ छैन।
म छु नि, कस्तो कुरा गरेको? एउटा कुरा सोध्छु, नढाँटी भन ल।
भन्नु न,
त्यस्तो केही त भएको छैन नि है।
तपाईँले प्रेग्नेन्टको कुरा गर्न खोज्नु भएको होला, किन ढाँट्नु? हो, मेरो पेटमा बच्चा छ।
ला, यो त कसरी अपनाउनु? म तिमीलाई भोलि लिन आउँछु, प्लिज थोरै बच्चा फाल ल।
कस्तो कुरा गर्नुभएको तपाईँले? मेरो खुसीको लागि पेटमा भएको बच्चा फाल्दिनँ।
अनि म चाहिँ पागल हो, दुनियाँको नासो सम्हाल्दै हिँड्नलाई? यो समाजले नामर्द भन्छ मलाई, फुत्का थुक्छन् मुखमा आफ्नै साथीभाइले।
तपाईँको यस्तै नियतको कारणले गर्दा मैले तपाईँलाई पहिले नै छोडेको हो।
गलत पनि नबुझ न, मैले त्यस्तो भन्न खोजेको होइन।
धेरै पटक चोट खाइसकेको छु। मलाई अब यो दुःख पीडादेखि केही डर छैन। यो बच्चालाई जन्म दिन्छु अनि आमा बाबाको माया दिएर म आफै हुर्काउने छु। Good bye.